इन्टरनेसनल रिलेसन्सको MPhil PhD student. First of all सबै प्यानलिस्टहरूलाई हजुरको एक्सलेन्ट प्रेजेन्टेसनको लागि धेरै धेरै आभार र धेरै कुराहरू थाहा पाउनु भयो। मेरो पर्सनल अब्जर्भेसन मैले यहाँ अहिले सेयर गर्न खोजेको, जस्तै नारायण सरको प्रेजेन्टेसन अनुसार यो कुरो के बुझ्यो भन्दा यो ट्रान्जिसनल गभर्मेन्ट होइन, यो interim government. So it has some limitations. यसले ट्रान्जिसन गर्दैन, यसले यथास्थितिमै केही परिवर्तनहरू गर्छ। र जुन किसिमका कुराहरू हामीहरूले रोडम्यापको कुरा गऱ्यौँ, त्यो रोडम्यापहरू यसले लागू गर्न सक्छ कि सक्दैन? यदि सक्दैन भने पछिकोले गर्ने हो भने के हो? र मेरो अब्जर्भेसनमा के छ भन्दा रोडम्यापहरू भइसकेपछि त्यसको सर्टेन पिरियड हुन्छ, normal practice, short term, long, mid term र लङ टर्म। यहाँ मैले त्यो देखिनँ, तर सायद हामीहरूको प्राय त्यो राखिराखेको भएको राखेको तर त्यो कार्यान्वयन नहुने भएको कारणले गर्दाखेरि यो कुराहरू यसरी नआएको हो कि जस्तो लाग्यो। जस्तै हाम्रो कृष्णहरि सरले एउटा मर्जीको विदेशको विभिन्न प्र्याक्टिसहरूको बारेमा, त्यो यो विदेशको प्र्याक्टिस त 2013मा प्रथम वर्ष योजना लगाएदेखि नै हामीले त्यो सक्सेसफुल भइरहेको छैनौँ नि, सायद त्यही अनुभवबाट नै यी कुराहरू नआएका हुन् जस्तो लाग्यो मलाई। र शिक्षाको कुरा गर्दाखेरि डाक्टर राजेन्द्र केसी सरसँग मेरो के भन्दा, जस्तै शिक्षामा हजुरको स्ट्राटेजिक के पोलिसी, त्यसपछिबाट अपरेसनल आयो, तर ट्याक्टिकल लेभलकै कुराहरू, ग्राउन्ड लेभलको कुराहरूमा हामीले एड्रेस नगरिकन त्यसपछिबाट हामीले माथिकै कुराहरूलाई एड्रेस गऱ्यो भनेदेखि काहीँ खामी त हुँदैन। स्पेसली अहिलेको परिस्थितिमा के छ त भन्दाखेरि फेरि स्थानीय तहलाई त्यसको शिक्षाको चाहिँ अधिकार दिएको छ र विभिन्न तरिका छ। र स्पेसली के त भन्दाखेरि आइडेन्टिटीका कुराहरू आइरहेका छन्, विभिन्न कुराहरू आइरहेका छन्, पनि यसलाई समग्रमा कसरी लिएर जाने, मैले देखेको त ग्रासरुटमै यो कुराहरूलाई एड्रेस गर्नु पर्ला जस्तो लागिरहेको छ। र अर्को हाम्रो सुरेन्द्र सर र विज्ञान सरको भेरी प्र्याक्टिकल कुराहरू आएको छ र विज्ञान सरको एकदम ग्रासरुट लेभलको आएको छ भने सुरेन्द्र सरको फर्स्ट टाइम मैले सुनेको के भन्दाखेरि यो पोलिसी लेभलमा यो कुराहरू चाहिँ यसरी इन्टरअपरेबिलिटी यिनीहरूको कुरा आइरहेको छ। मेरो पर्सनल अब्जर्भेसन के छ त भन्दा अहिले जसले जतिसुकै गफ दियोस्, मेरो मलाई यो गर्यो यो गर्यो भनेर जतिसुकै गफ गरे पनि के छ त भन्दाखेरि हामीहरूको उसमा के भन्छ अर्गनाइजेसनहरूमा एकले अर्कोलाई निषेध गर्ने, आफ्नो रोल खोज्दै जाने, सबभन्दा ठुलो त्यही हो। सशस्त्रले पाए नेपाल प्रहरीको रोल गर्ने अथवा नेपाल आर्मीको रोल माइनस गर्ने र नेपाल आर्मीले पाए बाँकी दुई टालोको गर्ने, नेपाल उसले त्यो किसिमको विशेष गरी माथि आफू हेड अफ the organisation भएको बेलामा त्यो किसिमले गर्दै जाने एउटा ब्याड कम्पिटिसन, त्यो किसिमको नेगेटिभ कम्पिटिसनको कारणले गर्दाखेरि पनि त्यो भएको छ। र केशव सरको it was very comprehensive. हजुरले जुन सेक्युरिटीकोमा पहिला पहिला हजुरको आर्मीमा फोकस थियो, अहिले हजुरले जुन राम्रो किसिमले जम्मै मर्जीको त्यो चाहिँ के त भन्दाखेरि अरू अरू सेक्युरिटी एजेन्सीहरूको बारे पनि मर्जीको, that is in same line with हाम्रो एआइजी साहबहरूको यो स्टेपको छ। र यो कुराहरूलाई अझ हजुरले मर्जी भएको जस्तो यसलाई मैले अघि रिक्वेस्ट गरेँ, यी कुराहरू एकैचोटि हुँदैन, तर यिनीहरूलाई टाइम फ्रेमिङमा हामीले पुरानो अनुभव अनुसार गर्न सकेदेखि it will be much more better जस्तो लाग्छ। Thank you so much.
Thank you, thank you so much. लास्टमा।